नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सोमबार राजनीतिमा नाटकीय रुपमा दुई घटनाक्रम विकसित भए। तत्कालीन सभामुख कृष्णबहादुर महरा विरुद्ध जबरजस्ती करणी सम्बन्धी जिल्ला अदालत काठमाडौँमा परेको मुद्दामा फैसला आयो। उता तत्कालीन उपसभामुख शिवमाया तुम्बाहाम्फे मन्त्रीका रूपमा सिंहदरबार प्रवेश गर्नुभयो। सभामुखमा दावी गरे पनि अन्तिम समयमा पार्टी निर्देशनपछि राजीनामा गर्नुभएकी तुम्बाहाम्फेलाई नेकपा अध्यक्षद्वयले मन्त्री बनाउने आश्वासन दिएका थिए। यी दुई घटनाक्रम फरक देखिए पनि दुवै एकअर्कासँग जोडिएका छन्। महराले जबरजस्ती करणीको आरोपपछि सभामुखबाट राजीनामा नदिएको भए तुम्बाहाम्फे उपसभामुख रहिरहनुहुन्थ्यो। महराको गल्तीको भागेदार आफू भएको भन्दै आक्रोशपूर्ण अभिव्यक्ति दिँदै आउनुभएकी तुम्बाहाम्फेले उपसभामुखबाट राजीनामा दिएर नयाँ सिराबाट पुनः सुरुवात गर्दा महरा निर्दोष साबित हुँदै कारागारबाट घर फर्किएका छन्। दुवैको सभामुख र उपसभामुख पद खोसिए पनि अब एकको भेट मन्त्रीको रूपमा र अर्कोको सांसदको रूपमा संसदमा हुनेछ। अब मर्निङ न्यूजका हेडलाइन्स। पूर्व सभामुख कृष्णबहादुर महराले पाए जबरजस्ती करणी मुद्दामा सफाई। डेली बजार कारागारबाट रिहा, निलम्बित सांसद पद स्वत फुकुवा। निवर्तमान उपसभामुख शिवमाया तुम्बाहाम्फे कानून मन्त्रीको भूमिकामा सिंहदरबार प्रवेश, आफूले रोजेको मन्त्रालय पाएकोमा दङ्ग। सहर व्यवस्थित बनाउन सरकारले थाल्यो काम। विद्युत वितरण प्रणालीलाई भूमिगत बनाउन दुई चरणको काम सुरु, 2021 को अन्त्यमा सक्ने लक्ष्य। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडको जित, 2-0 गोल अन्तरले चेल्सीलाई हरायो। र निर्भया काण्डका चारै दोषीलाई मृत्युदण्ड दिन पटियाला हाउस कोर्टले दियो नयाँ डेथ वारेन्ट। मार्च 3 मा मृत्युदण्ड दिने।